तपाईहरुलाई हाम्रो युट्युब च्यानल एनइबी प्रोमा। आज हामी क्लास 12 फिजिक्सको मेकानिक्स पोर्सनबाट पिरियोडिक मोसन भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। आज चाहिँ हामी यसको वान सट गर्छौँ र ढिला नगरी अब यसको सिलेबसतिर लागौँ। अब यसको सिलेबसमा के के छ त भन्दाखेरि एनइबीले यो चाहिँ हाम्रो यो सिलेबस चाहिँ हाम्रो एनइबीले तोकेको हुन्छ है। हो, एनइबीद्वारा हामी एनइबीले तोकेको सिलेबस हामीले पढ्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ एनइबीले तोकेको सिलेबस मात्रै पढ्ने हुन्छ। अब त्यसमा सबैभन्दा सुरुमा हामी पढ्छौँ equation of simple harmonic motion अथवा भन्नुपर्दाखेरि characteristics of simple harmonic motion। त्यस पछाडि हामी पढ्छौँ total energy in simple harmonic motion। त्यस पछाडि एप्लिकेसनमा हामीले एउटा एप्लिकेसन पढ्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो vertical oscillation of mass suspended from coiled spring भन्ने छ एउटा। अर्को होरिजोन्टलवाला पनि छ, तर होरिजोन्टलवाला चाहिँ हाम्रो सिलेबसमा नतोकेको हुनाले हामी चाहिँ पढ्दैनौँ त्यो। अनि अर्को भनेको हाम्रो एसएचएम, एङ्गुलर एसएचएम र सिम्पल पेन्डुलम पनि छ है। सिम्पल पेन्डुलममा हामीले यसको अब टाइम पिरियड निकाल्छौँ, फ्रिक्वेन्सी निकाल्छौँ। अनि यसको चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो निकाल्नुभन्दा अगाडि हामी यसको डिफिनेसन हेर्छौँ। त्यस पछाडि त्यसको हामीले के गर्छौँ भन्दाखेरि त्यो acceleration is indirectly proportional to minus of y, यो चाहिँ किन भन्दाखेरि यो निकाल्छौँ, किन भन्दाखेरि यो भनेकै हाम्रो सिम्पल हार्मोनिक मोसन हो भनेर भन्ने निकाल्नुपर्ने हुन्छ। त्यही हो, हामी त्यही भएर यो निकाल्छौँ। त्यस पछाडि हामी हेर्छौँ डिफ्रेन्ट ओसिलेटरी मोसनहरू डिस्कस गर्छौँ, जस्तै कि ड्याम्प्ड ओसिलेसन, फोर्स्ड ओसिलेसन र रेजोनेन्सको बारेमा पनि हेर्नेछौँ।